त्यसैले यो प्राइस भन्नु र एमसी भन्नु एउटै कुरा हो। त्यसैले पी र क्यू बिचको सम्बन्ध यदि सप्लाई इक्वेसन हुन्छ भने पीको ठाउँमा तपाईँले एमसी र क्यू बिचको रिलेसन पनि के लेख्न सक्नुहुन्छ? सप्लाई इक्वेसन हुन्छ। त्यही भएर एमसी इक्वेसन चाहिँ तपाईँको के हुँदो रहेछ त? पर्फेक्ट कम्पिटिसनमा सप्लाई इक्वेसन हुन्छ र फलोवर्सहरूको बिहेभियर पनि पर्फेक्ट कम्पिटिसनसँग मिल्ने कारणले गर्दा एमसीलाई केले रिप्लेस गर्नुहोस् भनेको प्राइसले, र प्राइस र क्वान्टिटी बिचको सम्बन्ध सप्लाई इक्वेसन देखाउनुहोस् भनेर अघि एमसी भनेकै के हो त? सप्लाई इक्वेसन हो। किन हो त भन्ने कुरा यसले पुष्टि गर्यो। अनि एमसीलाई किन प्राइसले रिप्लेस गर्ने भनेको किनकि कम्पिटिटिभ मार्केटमा पर्फेक्ट कम्पिटिसनमा इक्विलिब्रियममा एमसी जहिले पनि केसँग इक्वल हुन्छ त? पीसँग। यो कारणले गर्दा हामीले हैन त यो कुराहरू यहाँ यसरी हिसाब गर्दाखेरि यो लजिक लेखेको, since marginal cost is their supply equation for the small firms we take MCF is equal to 80। अनि एमसी भन्ने कुरालाई केले रिप्लेस गर्नु पर्दो रहेछ त अब? प्राइसले। एमसी is equal to के त? पी। बुझ्ली कि नै बुझ्ली लजिक? तर यो लजिक चाहिँ हेर त यो मनन गर्ने कुरा हो, यसलाई जाँचमा लेख्नु त पर्दैन, तर हेर त कन्सेप्ट यसरी आएको भन्न खोजेको।
सर,
हजुर,
त्यो सप्लाई इक्वेसनको फेरि भनिदिनु न।
कुनै पनि कर्भ सप्लाई कर्भ हुन के के चाहिन्छ? सप्लाई कर्भ भनेर कसै प्राइस र क्वान्टिटी सप्लाई चाहिन्छ कि चाहिँदैन?
पी र क्यू। चाहिन्छ।
प्राइस हो। अनि तर पर्फेक्ट कम्पिटिसनको जस्तो बिहेभियरमा मैले अहिले भर्खर के प्रुभ गरेँ, पी भन्ने कुरा केसँग इक्वल हुन्छ?
एमसीसँग।
एउटा पी भन्नु र एमसी भन्नु त एउटै कुरा रहेछ कि रहेन रहेछ त? पी is equal to के त? एमसी। त्यसैले पी र क्यू बिचको रिलेसन सप्लाई इक्वेसन हुन्छ भने एमसी र क्यू बिचको रिलेसन पनि के हुने रहेछ त? सप्लाई इक्वेसन। त्यही भएर हजुर अब यहाँ हेर्नुहोस् है त, यहाँ तपाईँको एमसी र क्यू बिचको रिलेसन के रहेछ त? फलोवर्सहरूको लागि सप्लाई इक्वेसन हो होइन, एमसी र क्यू। तर एमसी भन्ने कुरालाई केले रिप्लेस गर्न पाइने रहेछ त? एमसीलाई केले रिप्लेस गरेँ मैले? प्राइसले। किन गरेँ त भन्दा किनकि सप्लाई इक्वेसन हुनको निम्ति एमसी लेखे पनि हुने रहेछ, त्यसको ठाउँमा के राख्न पनि पाइने रहेछ त? एमसी केसँग इक्वल छ त? प्राइससँग। त्यही कारणले गर्दा है, त्यही भएर एमसीलाई केले रिप्लेस गर्नुपर्छ भनेको प्राइसले क्या।
ए हजुर।
लिडरसिप बाई डोमिनेन्ट फर्मसँग रिलेटेड टपिकमा यसरी गर्नु पर्यो है त। अब हेर्नुहोस् है फेरि एकचोटि, अब म फेरि यसलाई क्लोज गरेर अब म फेरि एकपल्ट केमा जान्छु भन्दाखेरि त्यही बुकमा क्वेसनमा जान्छु म। अब यहाँ अर्को एउटा क्वेसन हेरौँ है त। यो हाम्रो कहिले आएको भन्दा अब 2018मा, अघि अगस्तवाला हेरियो, अब चाहिँ अगस्तवाला होइन, केही लेखेको छैन, 2018 भनेको छ कि यो अगस्तवाला हो, अर्को 2018 भनेको छ। यसको 10 नम्बरको क्वेसन मैले तानेँ फेरि। ल अब यहाँ फेरि म राखिदिन्छु यसलाई। ल हेर्नु है त, यो हाम्रो 2018 मात्र है त, अघि 2018 अगस्त भनेर गरियो, यो 2018 मात्र भनेर दिएको छ। यो क्वेसन भनेको तपाईँको क्वेसन नम्बर 10 मा रहेछ, 2018 को question number 10। Let demand function is P is equal to 210 minus 5 into Q1 plus Q2. Cost functions for two firms are total cost TC1 is equal to 10 Q1 र TC2 is equal to 30 Q2. अब it is assumed that both firms produce equal quantity production गर्छन् रे। Q1 is equal to के छ? Q2 छ रे। दुईटै कम्पनीले इक्वल क्वान्टिटी प्रोडक्सन गर्छन् रे। अब ए नम्बरमा के सोध्छ? Determine equilibrium output, price and profit for leader firm. अब को लिडर फर्म हो त यहाँ?
फर्स्ट फर्म हो कि सेकेन्ड फर्म हो त? गेस गर्नुहोस् त। यो अब लो कस्ट फर्म र हाई कस्ट फर्मको आधारबाट हो क्या, leadership by low cost firm. उसले तपाईँलाई डाइरेक्टली भनेको छैन कुन फर्म चाहिँ लो कस्ट फर्म हो, कुन चाहिँ हाई कस्ट फर्म हो, तर यो दुईटा कम्पनीको टोटल कस्ट इक्वेसन दिएको छ र दुईटै कम्पनीले इक्वल क्वान्टिटी प्रोडक्सन गरिरहेको छ। त्यसैले यो दुईटा फर्ममध्ये फर्स्ट फर्म र सेकेन्ड फर्ममा कुन कम्पनी चाहिँ तपाईँको लिडर फर्म हुन्छ होला त? यति इन्फर्मेसनबाट पत्ता लगाउनु पर्यो कुन कम्पनी लो कस्ट फर्म हो, कुन चाहिँ हाई कस्ट फर्म हो त। ल गेस गर्नु त, कुन कम्पनी चाहिँ लो कस्ट फर्म हुन्छ, त्यो लिडर हुन्छ, या दुईटा कम्पनी मध्ये कुन लिडर हो भन्ने कुरा कसरी थाहा हुन्छ? चलाक विद्यार्थीहरूले चाहिँ बी नम्बरको क्वेसन पढ्नुहुन्छ अनि बी नम्बरको क्वेसन पढ्यो भने थाहा पाइहाल्नुहुन्छ। यहाँ हेर्नु है त, is it rational to accept leadership when cost function of follower firm increases to TC2 equal to यति। भनेपछि यो सेकेन्ड फर्म के रहेछ त? यहाँ सेकेन्ड फर्म चाहिँ हेर्नु त तपाईँको के रहेछ त? फलोवर फर्म हो भन्ने कुरा त बुझियो नि है। तर लजिक लाएर गर्दा के हुन्छ त? यो त होइन त, यो त आइडिया लागेको यहाँ दिएको कुराबाट। तर यत्तिकै पनि भन्दा तपाईँको दुईटा कम्पनीले बराबर क्वान्टिटी प्रोडक्सन गर्छन् रे। सपोज त्यो बराबर क्वान्टिटी 10 हो अरे, यहाँ 10 राखिदिनुहोस्, टोटल कस्ट कति आउँछ? 100। यहाँ तपाईँले 10 राख्नुभयो भने कति आउँछ? 30 इन्टु 10 गर्दा 300। कुन कम्पनीको खर्च कम लागेको छ, फर्स्ट फर्मको कि सेकेन्ड फर्मको? यत्तिकै एज्युम गर्दा सपोज Q1 Q2 भनेको इक्वल छ 10 छ अरे, यहाँ 10 राख्नुभयो भने यो 100 आउँछ। यहाँ तपाईँले 10ले मल्टिप्लाई गर्नुभयो भने कति आउँछ? 300 आउँछ। त्यसैले दुईटा कम्पनीमध्ये लो कस्ट फर्म को रहेछ त? फर्स्ट फर्म रहेछ। त्यसैले फर्स्ट फर्म चाहिँ के हो त? यहाँ लिडर हो। त्यही भएर सबभन्दा सुरुमा कुरा बुझ्नुभयो नि होइन त, जो कम्पनी लो कस्ट फर्म हो त्यो चाहिँ लिडर हुने भयो। त्यसैले अब since the first firm is the low cost firm, होइन, it is price के त? Leader, it is price leader. अब यो प्राइस लिडर छ भने अब यसको तपाईँले एमआर र एमसी इक्वल पार्नु पर्यो। अब त्यो कसरी निकाल्ने त भन्दा टेकिङ डिमान्ड फङ्सन हामीलाई P is equal to 210 minus 5 into Q1 plus कति दिएको छ त? Q2, or P is equal to 210 minus 5 Q1 र Q2 के भनेको छ यहाँ? इक्वल क्वान्टिटी प्रोडक्सन गर्ने भनेपछि Q1 Q1 नै राखिदिनु, Q2 भनेको पनि कति हो त अब? Q1 हो होइन त। Q2 र Q1 त इक्वल हो। अब यो डिमान्ड इक्वेसन कसको आयो त भन्दा Q1 वाला डिमान्ड इक्वेसन भनेको यो मल्टिप्लाई गर्दा 10 Q1 आउँछ, यो लिडरको डिमान्ड इक्वेसन आयो। अब लिडरको यो डिमान्ड इक्वेसन भएपछि यसबाट टिआर निकाल्नुहोस्। टिआर कसरी निकाल्नुपर्छ? TR1 is equal to P into के त? Q1। Price त सधैँ कमन हो। अब P भनेको हामीलाई कति दिएको छ यहाँ? 210 minus 10 Q1, 210 minus 10 Q1 into Q1, यो गर्दाखेरि 210 Q1 minus 10 Q1 square भनेर आउँछ। अब यसबाट तपाईँले MR1 निकाल्नुभयो भने derivative of TR1 with respect to Q1 हुन्छ। अब TR1 भनेको कति छ? 210 Q1 minus 10 Q1 square, यसको derivative with respect to Q1। अब डेरिभेटिभ गर्दा 210 minus 210 minus कति हुन्छ त अब यो? के सेकेन्ड ल, जस्ट अ सेकेन्ड। कहाँ पुग्यो भन्दा 210 होइन तपाईँको, अब 210 minus 20 Q1 भएछ। अब MR1 त आयो, अब यस्तै गरी तपाईँले के पनि निकाल्नु पर्यो त? MR1 जस्तै TC1 दिएको छ भने त्यो TC1बाट MC1 निकाल्नु पर्यो। त्यसैले MC1 is equal to derivative of TC1 with respect to Q1। TC1 भनेको कति हो त? अब 10 Q1 भनेर दिएको छ। यसको डेरिभेटिभ गर्नुहोस्, यो कति आउँछ? 10 आउँछ। त्यसैले अब लिडर फर्मको इक्विलिब्रियममा के हुन्छ त? फर लिडर्स इक्विलिब्रियम, लिडर फर्मको इक्विलिब्रियम, लिडर भनेकै low cost firm, MC1 is equal to के त? MR1। अब अर MC1 भनेको कति छ त? 10 र MR1 भनेको कति छ त? 210 minus 20 Q1। अब यसलाई सल्भ गर्नुहोस्, Q1 is equal to कति आउँछ त? 210बाट 10 घटाउँदा 200, टोटलमा 10 युनिट्स आउने रहेछ। Q1 भनेको 10 युनिट्स आयो। हामीलाई सोधेको के थियो? लिडर फर्मले होइन त, लिडर फर्मले कति आउटपुट सेल गर्छ भन्दा 10। अब प्राइस पनि चाहियो, प्रोफिट पनि चाहियो लिडरको लागि। अब प्राइस कति हुन्छ त? प्राइस is equal to Pico equation कहाँ छ त? लिडरको पीको इक्वेसन भनेको यी 210 minus 10 Q1, 210 minus 10 Q1, 210 minus 10 Q1, 210 minus 10 Q1 भनेको 10, यो गर्दा कति आउँछ? 110 आउँछ। अब प्रोफिट भनेको के हो त? TR1 minus TC1, TR1 भनेको P into Q1 minus TC1 भनेको 10 इन्टु Q1। P कति छ? 110, Q1 कति छ? 10 माइनस 10, Q1 भनेको कति छ त? 10। यो गर्दा कति आउँछ? 1100 माइनस 100 गर्दा 1000 आउँछ। यति दियो सुरुमा लिडर फर्मको सबै कुरा निकालियो, क्यू निक्लियो, पी निक्लियो, प्रोफिट पनि निक्लियो। अब सेकेन्ड नम्बरमा के भन्छ? Determine the profit for follower firm भन्छ। बी नम्बरमा अब फलोवर फर्मको प्रोफिट निकाल्नुहोस् भन्छ। फलोवर फर्मको प्रोफिट भनेको पाइ टू हो। Pi two is equal to TR2 minus TC2, TR2 भनेको P into Q2 minus TC2 भनेको 30 Q2 भनेर दिएको छ। अब Q1 भन्नु र Q2 भन्नु के हो त? एउटै हो कि होइन त? Q1 Q2 त। त्यही भएर अब P भनेको कति हो त? 110, Q2 भनेको त त्यही 10 नै हो, माइनस 30, यो Q2 भनेको 10 हो। यो गर्दा अहिले कति प्रोफिट आउँछ? 1100बाट 300 घटाउँदा 800 आउँछ। हाई कस्ट फर्मको प्रोफिट कति रहेछ त भन्दा तपाईँको निस्कियो। ल अब यसपछि अब अर्को क्वेसन के सोध्यो त?
सर, अघिल्लो स्लाइड देखाइदिनु न एकचोटि। भयो सर।
अब यो क्वेसनमा तपाईँको हेर्दा, is it rational to accept leadership when cost function of follower firm increases to यति भन्छ।
भयो सर।
अब टोटल कस्ट के भएर गएछ त? बढेछ। कसको? फलोवर फर्मको। त्यही भएर अब TC2 is equal to कति दियो त? अब 120 Q2 भनेर दिएको छ। अब यति बेला उसले लिडरसिप फलो गर्नु बेटर हो कि होइन भनेर सोध्छ। त्यसको लागि त तपाईँले फेरि के निकाल्नुपर्छ? प्रोफिट। घाटा हो भने सम्झौता गर्दैन नि त। Pi two is equal to P into Q2 minus TC2। P भनेको कति छ? 110, Q2 भनेको त त्यही 10 हो, माइनस 120, Q2 भनेको 10। यो गर्दा के आउँछ? प्रोफिट माइनस 100 आउँछ। यो भनेको लस हो कि होइन त? अब लस अफ 100। अब यस्तो भयो भने यसले यो लिडरसिप एक्सेप्ट गर्छ त भन्छ, गर्छ कि गर्दैन? अब हाई कस्ट फर्मले फलोवरले
गर्दैन sir.
हो, since the high cost firm होइन त bears losses, it is not rational to follow leadership होइन त। उसले यति बेला लिडरसिप फलो गर्नु उसको लागि रेसनल होइन, किनकि उसले लस बियर गरेको छ। प्रोफिट बियर गरुन्जेलसम्म सम्झौता ठिक हुन्छ होइन त। प्रोफिटै जब माइनसमा आउँछ भने त किन बेकारमा सम्झौता गर्ने? तेरे अग्ने में हमारा क्या काम है होइन त, टेन्सनै भएन नि।
सर, योभन्दा अगाडिको स्लाइड देखाइदिनु न एकचोटि।
ल, अब यसरी नै अरू रिमेनिङ न्युमेरिकलहरू पनि हामी अर्को क्लासमा गर्छौँ होइन। 9 बजो, अब आफ्नो 9:15 देखि अर्को क्लास छ।
सर,
हजुर
एउटा क्वेसन सोध्न मन लागेको थियो।
सोध्नु त।
सर, यो प्रफिट जिरो हुने केस हुन्छ कि हुँदैन?
हुन सक्छ।
त्यो भयो भने यो ऱ्यासनल भयो कि नन ऱ्यासनल भयो त?
इरेसनल भयो हुँदैन, त्यो पनि रेसनल हुँदैन, किनकि लिमिटेड होइन त। ओलिगोपोलीभित्र जिरो नै प्रफिट खाएर बस्नु भनेको त के मतलबै भएन नि। जिरो अर नेगेटिभ भयो भने it is not rational, positive profit भयो भने मात्र रेसनल हो।
हुन्छ सर।
भयो यो स्लाइडहरू, अब स्लाइड बन्द गरिदिउँ।
भयो सर।
लास्टको हेरौँ न।
भयो,
सर हाम्रो सर प्राइसिङ अन्डर ओलिगोपोली सकिएको सर हाम्रो।
भयो सर, भयो।
अझै हिसाब बाँकी छ त, अर्को एउटा क्लासमा गर्छु भन्दैछु त। अब अझै तपाईँहरूलाई मैले उसको न्युमेरिकल पढाउनै बाँकी छ नि त, किङ्क्ड डिमान्ड कर्भ मोडलको होइन, किङ्क्ड demand curve मोडलको न्युमेरिकल पनि बाँकी छ।
ए sir, thank
त्यो अब आउने क्लासमा गर्दै अनि हामी अरू थ्योरीहरू र अरू न्युमेरिकलहरू फेरि गर्दै जान्छौँ है। तपाईँहरूको यो एटेन्डेन्सलाई मैले डाउनलोड गरेँ है त, एकछिन सब एटेन्डेन्सहरू मिलाएर राखिदिनु पऱ्यो नि त, भोलि पर्सि माग्छन् होइन। र तिनवटा क्लासमा हामीले लगभग ओलिगोपोली सकाउन सफल भइयो नि त होइन। अब एउटा क्लासमा हल्का पढेपछि ओलिगोपोली सकिन्छ अनि हामी अरू मोडल्सहरूतिर जान्छौँ। ल अब आज यति गरौँ है त। ल, see you all in the next class. अब अर्को विक वेडनेसडे भेटौँला है त।
Okay, thank you sir. Sir Wednesday हाम्रो कस्तो सर, 8 बजे नै 7:30 बजे हो सर?
8 बजेदेखि नै गरौँ ल। मेरो अलिकति अब यो अनलाइन क्लासले गर्दा सबैतिर रुटिनहरू डिस्टर्ब हुन्छ नि त, त्यही भएर मैले चाहिँ कलेजसँगै पर्मिसन लिएर 8 बजीदेखि गर्छु है भनेको छु कि।
Okay sir, thank you sir.
8 बजीदेखि गरौँ न ल, 8देखि 9 पढाउँला नि, आखिर जसरी पनि पढ्ने हो होइन। अफिसमा जाने मान्छेहरूलाई डिस्टर्ब नहोस् भनेर 9 बजे पछाडि क्लास नगर्ने क्या, 8देखि 9सम्म पढ्ने अनि फटाफट छोडिदिने है।
हुन्छ सर, thank you sir.
हस् हस् हस्, बाई बाई। अब अगाडिदेखि सबैतिर अनलाइन क्लास भएको हुनाले रुटिनै डिस्टर्ब हुने भयो क्या, अनि त्यही भएर मिलाउनै नसकेर आधी घन्टा ढिलै गरेको है त। ल।
साथीहरू, यो रेकर्डिङ गर्ने काम चाहिँ एकजनाले एकजनाले मात्र गर्नु न। यहाँ के अरे अघिसम्म सुरुमा एकजनाले गर्नुभएको थियो, पछि फेरि यो मेलिना पाण्डेजीले गर्नुभयो, बिचमा भिडियो टुक्रै टुक्रै गर्यो के है।